नमस्कार, आज कार्यक्रम हाम्राे सडकमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवगटी। यहाँ देख्न सक्नुहुन्छ सडकमा धुलो उडिरहँदा यहाँ टेम्पो चलाउने एकजना दाइले चाहिँ पानीले भिजाउनु भएको छ। उहाँ यति बेला टेम्पो पछाडि ब्याग सार्दै हुनुहुन्छ। आज कार्यक्रम हाम्राे सडकमा टेम्पो चाहिएमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको सम्पर्क नम्बर रहेको छ 9823355936। र उडिरहेको धुलोको विषयमा उहाँसँग हामी केही छिनमा कुराकानी गर्नेछौँ। आज कार्यक्रम हाम्राे सडकमा तपाईँलाई स्वागत छ। सडक निर्माणाधीन अवस्थामा छ भने बिहान सबेरै झापाको सिबस्तासीको झिलझिलेको अवस्था यस्तो छ। माघ महिनाको 11 गते झापाको झिलझिलेको अवस्था यस्तो छ। चिसो कम भएको छैन, चिसो उत्तिकै छ। बाक्लो हुस्सु र कुहिरो पनि त्यति नलागे पनि चिसोबाट सही बच्न सावधानी, सचेत, न्यानो कपडा लगाउन, झोलिलो तातो खानेकुरा खान आवश्यक छ। उहाँले केही छिन अगाडि मात्रै दुईवटा बाल्टीमा पानी बोकेर यहाँ भिजाउनु भएको सडक यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। जाडो सँगसँगै झापाको झिलझिलेको यति बेलाको अवस्था यस्तो छ। उहाँ पनि बिहान सबेरै जाडो सुरु भएसँगै भक्काको व्यापार गर्न झापाको झिलझिलेमा दैनिक रूपले आउने गर्नुहुन्छ। जाडो सँगसँगै झापाको झिलझिले बजारको यति बेलाको अवस्था यस्तो छ। भक्का खाइरहेको दृश्य पनि आज कार्यक्रम हाम्राे सडकमा तपाईँलाई म देखाउँदैछु। उज्यालो भइसकेको हुनाले आफ्नो गन्तव्यमा हरेक नागरिक आफ्नो दौडा सुरु गरिसकेका छन्।